मलाई चाहिँ यस्तो लाग्थ्यो कि आफ्नो मान्छे भएर बस्नु नै मन लाग्ने बनाउँथ्यो। अनि मलाई कहाँ कहाँ जानु मन लाग्थ्यो, भाग्नु मन लाग्थ्यो। म पनि भागेँ, कतिचोटि पनि भागेँ म, तर आफ्नो दिदी भेनाबाट टाढा भएर कति भाग्थ्यो। तर दुष्ट शैतानले रहेछन्, तर मैले जानेको थिएन। मेरो दिदी भेनालाई कति मैले सताउँथेँ, कति रुवाउँथ्यो, रात दिन भनेर मैले दिदी भेनालाई कुदाउन लाउँथ्यो। ट्याक्सीमा हाली हाली खाँदी खाँदी मलाई धामीकोमा पुऱ्याउनु पर्थ्यो, धामीकोमा लग्थ्यो। 15-10 हजार त त्यहीँ सकाएर आउनु पर्ने थियो। तर आज म यो सच्चाइमा आएकोदेखिबाट मेरो त्यो 15-10 हजार पैसा पनि गएको छैन। ईश्वरलाई त्यसमा पनि करोड करोड धन्यवाद दिन चाहन्छु। अनि मैले चाहिँ के सोचेको थिएँ भने, दिदी अब मलाई यस्तो रोग छ, अब म त सक्दिनँ होला, खोइ मैले प्रार्थना गर्छु, खालि मेरो फेसमा छोप्न मात्र आउँछ, खालि मलाई चिमार्छ, तँ हट, त त्यहाँबाट निस्कि, तेरो दिदी भेनामा त किन बस्नु पऱ्यो, पहिले यत्रो 5 वर्ष त सिक्दा तँलाई केही भएन भने यति यति महिना तैँले अब सक्दैन, तैँले यति कुर्न सक्दैन भने। अनि मैले यस्तो भने, अब मैले जति तपाईँलाई मेरो जिउ दिनु दिइसक्यो, अब मैले मेरो परमेश्वरलाई मात्रै दिने हो, तँलाई दिने होइन शैतान, म अब मेरो परमेश्वरलाई दिन्छु, तेरो कुनै अधिकार छैन मलाई छुनु भनेर मैले परमेश्वरलाई भनेको थिएँ। तर परमेश्वरले मलाई छुटाउनु पार्नु भएन, त्यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। अनि मेरो भेनाजु चाहिँ।